हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। सो आज चाहिँ आइतबार, आज चाहिँ हाम्रो छुट्टी छ अनि हामी चाहिँ दिदीबहिनी यत्तिकै यस्तो चर्को घाममा छाता ओढेर डुलिरहेको छौँ। अनि तपाईँहरूको लागि पनि केही इन्फर्मेसन भिडियोहरू बनाऊँ भनेर चाहिँ हामी चाहिँ यसरी बाहिर निस्केको छौँ। सो अनि धेरैजना दिदीबहिनीहरूले चाहिँ नेपालबाट साइप्रस आउनको लागि लगानी चाहिँ कति लाग्छ भनेर सोध्नु भएको थियो। अब हामी आउने बेला चाहिँ लगानी त्यही कति, म आउने बेला चाहिँ मेरो चाहिँ 6 लाख 5.5मा चाहिँ आएको हो म। अनि दिदी तपाईँ कतिमा आउनुभयो?
म 4.80मा आएको।
अनि लगानी चाहिँ कति लाग्छ भनेर सोध्नुहुन्छ। लगानी चाहिँ यस्तो हो, मेन पावर अनुसार हुन्छ। अब कुनै मेन पावरले धेरै पनि लिन्छन् र कुनै मेन पावरले थोरै पनि लिन्छन् होइन।
कोही 4.60मा पनि आएको छन्।
कतिपय दिदीहरू 4मा आउनुभएको छ र कतिपय दिदीहरू 6.5सम्म पनि आउनुभएको छ। यो चाहिँ मेन पावर राम्रोसँग बुझेर चाहिँ आउनु होला कति लाग्छ भनेर। त्यही पनि अहिले चाहिँ अब सरकारले पनि यो टिकट बाहेक धेरै पैसा नदिने भनेर भनेको छ अरे। अब पछि पछि अझै घट्छ होला, 3-4सम्म चाहिँ हुन्छ कि भन्ने आश गरेको छौँ हामीले पनि। लगानी चाहिँ अब मेन पावर अनुसार हुन्छ। घरको काममा चाहिँ स्यालेरी चाहिँ कति हुन्छ भनेर सोध्नु भएको थियो। मेन घरको स्यालेरी साइप्रसमा मेन स्यालेरी भनेको चाहिँ 312देखि स्टार्ट हुन्छ अरे। कोही कोहीले चाहिँ अब हरेक एभ्री सन्डे छुट्टी लिनुहुन्छ अनि 400 स्यालेरी पाउनुहुन्छ। कतिपयले चाहिँ एभ्री सन्डे छुट्टी दिनुहुन्छ र 312 मात्रै स्यालेरी पनि दिनुभएको छ। कतिपय घरमा चाहिँ अहिले पनि 312 नै स्यालेरी पाइराख्नु भएको छ र कतिजनाले फेरि अब महिनामा एकचोटि मात्रै छुट्टी बस्ने र स्यालेरी 400 पनि पाउनुहुन्छ। स्यालेरी चाहिँ 400देखि स्टार्ट नै हुन्छ प्रायः। मेन पावरमा चाहिँ अब 400 नै भन्छन् भन्ने बेला चाहिँ 400देखि नै स्टार्ट हुन्छ। सो घरमा अघि चाहिँ हामी त्यहाँ बाटोमा थियौँ अनि एकदमै चर्को घाम भएको कारणले चाहिँ हामी चाहिँ अहिले यता रुखमुनि टाढो यता पार्कतिर आएर बसेको छौँ। अनि अघि चाहिँ हामी के भन्दै थियौँ भने घरमा काम गर्ने बुढाबुढी, घरमा काम गर्ने भन्दा बित्तिकै अब घर सफा गर्ने अनि फ्यामिलीमा अनि बुढाबुढी हेर्ने, बच्चा बच्ची हेर्ने काम हो। अनि स्यालेरी चाहिँ कति हुन्छ भनेर सोध्नु भएको थियो। स्यालेरी चाहिँ 312बाट स्टार्ट हुन्छ। अनि स्यालेरी अब 400 नै भनौँ, 400बाट स्टार्ट हुन्छ र कोहीको घरमा सुरुमै 500 पनि दिनुहुन्छ, 550 पनि दिनुहुन्छ। अनि छुट्टी चाहिँ अब एभ्री सन्डे छुट्टी बस्यो भने चाहिँ कोहीले एभ्री सन्डे छुट्टी बसेर पनि 400 दिनुहुन्छ र कोहीले फेरि एभ्री सन्डे नबस्ने, महिनामा एउटा मात्र छुट्टी बस्ने, त्यस्तो गऱ्यो भने पनि 400 दिनुहुन्छ। अब त्यो चाहिँ इम्प्लोयर अनुसार हो, तर स्यालेरी चाहिँ 400देखि स्टार्ट हुन्छ। कोहीले चाहिँ फेरि अब एभ्री सन्डे छुट्टी दिने अनि स्यालेरी 312सम्म पनि दिनुभएको छ कतिपयको घरमा चाहिँ। त्यही भएर अहिलेलाई चाहिँ घरमा काम गर्नेलाई चाहिँ 400देखि स्टार्ट हुन्छ।
सबैभन्दा राम्रो चाहिँ नेपालमा त आउने बेलामा कन्ट्र्याक्टमा साइन गराउँछ नि, त्यतिखेरै आफ्नो स्यालेरी थाहा हुन्छ। त्योभन्दा अगाडि पनि एजेन्टलाई बुझेर आउँदाखेरि राम्रो, स्यालेरी कति हो भन्ने त वहीँ फिक्स हुन्छ नि।
अनि त्यो पेपरमा चाहिँ अलरेडी 400 नै भनेर लेखिरहेको हुन्छ अलरेडी पहिला नै।
जति लेखेको छ यहाँ पनि त्यति नै पाउनुहुन्छ।
अनि ड्युटी our चाहिँ कति हुन्छ भन्नुहुन्छ। कोहीको चाहिँ अब पेपरमा चाहिँ तपाईँहरूको 8 घन्टा भनेर लेखेको हुन्छ अनि कोहीले चाहिँ अब 8 घन्टा भनेर लेखेको हुन्छ, साइन पनि 8 घन्टामै साइन गरेको हुनुहुन्छ। तर यहाँ आएपछि चाहिँ 10देखि 12 घन्टा पनि काम गराउँछन् कोही कोहीले चाहिँ।
कसैको 16 घन्टा पनि गर्नुपर्छ।
त्यो चाहिँ राम्रोसँग बुझेर आउनु होला।
अब इम्प्लोयर हेरेर।
अब डाइरेक्ट उनीहरूले यो यति घन्टा हो भन्दा बित्तिकै उस्तो नगर्नु होला, राम्रोसँग बुझ्नु होला। फेरि मलाई यहाँ चाहिँ यति घन्टा भनेको छ, हामी चाहिँ यति घन्टा भनेर जाँदैछौँ अनि उहाँ गएर फेरि हामीलाई बढी काम गरायो भने हामी के गर्ने, त्यो पनि गर्नु होइन। अब कोही कोही चाहिँ अब 7 घन्टा भनेर 7 घन्टा मात्रै हुन्छ, 8 घन्टा भने 8 घन्टा मात्रै हुन्छ, धेरैमा 9 घन्टासम्म पनि हुन्छ र कोहीको फेरि 12, 13, 14 घन्टासम्म पनि गर्नुपर्छ। त्यो भएर त्यसको लागि चाहिँ एकदमै ध्यान हुन्छ। र बुढाबुढी हेर्नेमा चाहिँ जे होस् 12देखि 14 घन्टा चाहिँ गर्नै पर्छ होइन, सबैको एउटै त हुँदैन। कोही कोही चाहिँ अब एकदमै बुढाबुढी होइन, एकदमै बिरामी पनि हुन्छन् र उहाँहरूसँग कोहीलाई निद पनि लाग्दैन अनि उहाँहरूसँग त साथी भएर बस्नुपर्छ। अनि उहाँहरू सुतिसकेपछि चाहिँ बल्ल आफू सुत्ने भएको कारणले र बिहान चाहिँ एकदमै छिटो उठ्नुपर्ने कारणले चाहिँ अनि 16 घन्टा 14 घन्टा भन्ने चाहिँ त्यही भएर हो। रेस्ट टाइम चाहिँ हुन्छ कि हुँदैन पनि भन्नुभएको थियो र एकजना दिदीले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको थियो, शान्ति तामाङ सिस्टरले चाहिँ उहाँले भन्नुभएको थियो म साइप्रस बसेको 11 वर्ष भयो, रेस्ट टाइमको फिक्स हुँदैन है, फ्यामिली भिजामा चाहिँ आउँदा राम्रो हुन्छ भन्नुभएको थियो। रेस्ट टाइमको चाहिँ फिक्स हुँदैन, उहाँले सही भन्नुभयो। र दिदीको पनि रेस्ट टाइमको फिक्स नै हुँदैन, दिदी रेस्ट टाइम भन्ने कुरै हुँदैन होइन।
फ्यामिलीमै आउँदा पनि रेस्ट टाइमको फिक्स हुँदैन, कसैले दिनुहुन्छ कसैले दिनुहुन्न।
दिदीले चाहिँ काम गर्ने फ्यामिलीमा हो, बच्चा बच्ची पनि हेर्ने होइन, बुढाबुढी पनि होइन, दिदीले चाहिँ घर सफा गर्ने फ्यामिलीमा हो। तर दिदीको पनि रेस्ट टाइम चाहिँ हुँदैन।
ठुलो घर धेरै काम भएपछि रेस्ट टाइम हतपत हुँदैन,
रेस्ट टाइम कोहीको फेरि रेस्ट टाइम हुन्छ, 3 घन्टा रेस्ट टाइम हुन्छ, कोहीको 2 घन्टा रेस्ट टाइम हुन्छ, कोहीको फेरि रेस्ट टाइम हुँदैन, जति बेला काम सिद्धियो त्यति बेला नै गएर रेस्ट गर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई अब हामीले ए यो हो भनेर भन्न चाहिँ मिल्दैन, सबैको इम्प्लोयर अनुसार हुन्छ होइन। यो घरको काममा चाहिँ इम्प्लोयर कम्पनी जस्तो हुँदैन। अनि तपाईँहरूले चाहिँ सुरुमै कन्ट्र्याक्ट पेपरमा साइन गर्ने बेला चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। र कोहीको फेरि कन्ट्र्याक्ट पेपरमा 8 कति 2-3 घन्टा रेस्ट टाइम भनेर देखाउँछ, फेरि रेस्ट टाइमको फिक्स नै हुँदैन। कोहीले 3 घन्टा रेस्ट टाइम दिन्छ, कोहीले फेरि 2 घन्टा पनि दिन्छ। त्यही भएर यो कम्पनीको जस्तो त्यस्तो फिक्स नै भन्ने चाहिँ हुँदैन कि, सबै इम्प्लोयर अनुसार मात्रै हो। कम्पनीमा पनि त कम्पनीको बोस अनुसार फरक हुन्छ होइन। अब स्यालेरीदेखि आवर टाइमदेखि छुट्टीहरू त्यो पनि अब बोस अनुसार जस्तै हो। झन् घरको काममा त अब कहिले के कहिले के कहिले के है, त्यही त। अनि अर्को कुरा साइप्रसको भिजा चाहिँ कति महिनामा आउँछ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो।
छिटै आउँछ।
साइप्रसमा अब एकदमै इमर्जेन्सी भ्याकेन्सी खुलेको छ भने चाहिँ छिटै हुन्छ। तपाईँको एकदमै ढिलो भनेको 4 देखि 5 महिना, ढिलो भनेको 4 देखि 5 महिना लाग्छ। छिटो भनेको चाहिँ 2 महिना होइन, छिटो भनेको 2 महिनाभित्र चाहिँ भिजा आउँछ।
2 महिनामा
अब घरको काममा चाहिँ एकदमै छिटो इमर्जेन्सी चाहिएको हुन्छ। कोहीलाई चाहिँ अब बच्चा बच्ची हेर्ने, कोही अब हुन्छ नि घरको आमा बाउहरू अफिस जाने अनि घरमा बच्चा बच्ची हेर्ने मान्छे, अनि बुढाबुढीहरू हेर्नको लागि अनि घर सफा गर्नको लागि तपाईँको चाहिँ इमर्जेन्सी भ्याकेन्सी खुलेको छ भने 1 देखि 1.5 महिनाभित्र पनि तपाईँहरूको भिजा चाहिँ छिटो आउँछ। अब ढिलो भनेको चाहिँ फेरि तपाईँले अब जस्तै अफ सिजनमा एप्लाई गर्नुभएको छ भने तपाईँको चाहिँ सिजन नखुलेसम्म पनि भिजा नआउन सक्छ। जस्तै तपाईँको 6 देखि 7 महिनासम्म पनि टाइम लाग्न सक्छ, किनकि प्रोसेस चाहिँ त्यस्तै हुन्छ। अनि इमर्जेन्सी नचाहिएको कारणले चाहिँ त्यही भनौँ, के अरे के भन्दै थियो अरे, भिजा चाहिँ धेरै भनेको 3 देखि 4 महिना, ढिला भनेको चाहिँ 3 देखि 4 महिनामा आउँछ र छिटो भनेको 1 देखि 2 महिनामा चाहिँ छिटो भिजा आइहाल्छ। इन्टरभ्यू पास भएपछि त त्यो भिजा तपाईँहरूको इन्टरभ्यू पास हुँदा बित्तिकै चाहिँ तपाईँको फ्लाइट चाहिँ फिक्स भइहाल्छ।
1 महिनाभित्रमा फिक्स भयो।
इन्टरभ्यू पास भयो भने चाहिँ 1 महिनाभित्र तपाईँ साइप्रस आइपुग्नुहुन्छ। सो अनि हाम्रो अर्को कमेन्ट छ, बहिनी म नर्सिङ ANM पढेको छु होइन, अनि बुढाबुढी केयर गर्न कुन ठाउँबाट आउने होला, प्लिज मलाई भनिदिनु न, मैले धेरै महिना भयो प्रोसेस गरेको भन्नुभएको थियो। बुढाबुढी हेर्नको लागि त्यस्तो पढ्नु पनि पर्दैन, त्यस्तो उस पनि गर्नु पर्दैन।
त्यो चाहिँ इजरायलको लागि ठिक होला।
बुढाबुढी हेर्ने भनेको चाहिँ अब कोही कोही बुढाबुढीहरू बिरामी हुन्छन्, उनीहरूलाई टाइम टाइममा मेडिसिनहरू दिनुपर्छ होइन। अनि अब नसक्नेहरूलाई टाइम टाइममा मेडिसिन दिने, नुहाइदिने होइन, अनि उनीहरूको लागि खाना पकाउने, कोही कोहीलाई खाना खिलाइदिनु पनि पर्छ। त्यस्तो हो, त्यस्तो साह्रो पढ्नै पर्छ है, पास गर्नुपर्छ, नर्सिङहरू पास गर्नुपर्छ भन्ने जस्तो चाहिँ छैन होइन। बुढाबुढी हेर्न त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन। अब कोही कोहीको चाहिँ मेन्टालिटी त्यो कोही कोही त मेन्टल हुन्छन्, अलिकति के घुमाएको अरे, होस गुमाएको भन्छ नि, कोही कोही चाहिँ अलिकति होस गुमाएको पनि हुन्छन् र त्यस्तोलाई सम्हाल्न चाहिँ अलिकति गाह्रै हुन्छ। नभए चाहिँ बुढाबुढी हेर्न त्यति साह्रो पढ्न त्यस्तो चाहिँ पर्दैन। जस्ट तपाईँहरूलाई अलिकति इङ्ग्लिस आउनु पऱ्यो। अनि यहाँको मान्छेहरू बोल्ने भनेको ग्रिक ल्याङ्ग्वेज हो। साइप्रसमा कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ भनेर पनि सोध्नु भएको थियो। साइप्रसमा चाहिँ ग्रिक चल्छ, ग्रिक ल्याङ्ग्वेज हो। अनि तपाईँहरूलाई चाहिँ इङ्ग्लिस चाहिँ अलिअलि भए पनि आउनुपर्छ। अब तपाईँलाई कति पनि इङ्ग्लिस बोल्न आउँदैन भने त फेरि गाह्रै हुन्छ, कसरी बोल्ने, अब उनीहरूले बोलेको हामीले कसरी बुझ्ने होइन, त्यसमा अलिकति गाह्रो हुन्छ। सो तपाईँहरूले चाहिँ अलिकति इङ्ग्लिस चाहिँ जान्नुपर्छ र अब मेन पावरमा गएर एप्लाई गर्ने बेला पनि उहाँहरूले अलिकति सिकाउनुहुन्छ, कोही कोहीले चाहिँ सिकाउनुहुन्छ अनि कोही कोहीले चाहिँ सिकाउनु हुँदैन यदि तपाईँलाई इङ्ग्लिस आउँछ भनेर। सो इङ्ग्लिस चाहिँ अलिकति भए पनि जान्नु पर्यो, किनकि तपाईँले बोलेको उनीहरूले बुझ्नु पर्यो, उनीहरूले बोलेको चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। कतिपयले चाहिँ मलाई इङ्ग्लिसै बोल्न आउँदैन के गर्ने होला भन्नुहुन्छ। अब इङ्ग्लिसै बोल्न आउँदैन भने त गाह्रै पर्यो। नेपालमा पनि त नेपाली भाषा बोल्न पर्यो कि चाहिँ अब इङ्ग्लिस भाषा त कोही कोहीले अब होइन पढे लेखेकोसँग चाहिँ इङ्ग्लिस नै बोल्नुपर्छ नेपालमै पनि। नेपालमा जसरी हामी नेपाली भाषा बोल्छौँ, यहाँ पनि यिनीहरू ग्रिक ल्याङ्ग्वेज बोल्छन्। त्यो सबैले इङ्ग्लिस बोल्न आउँछ भन्ने छैन, त्यो भएर ग्रिक ल्याङ्ग्वेज पनि अलिअलि चाहिँ सिक्नै पर्छ। सो सो आज हाम्रो भिडियो यति नै भयो। तपाईँहरूले क्वेसन गर्नुभएको थियो, लगानी के लाग्छ, स्यालेरीहरू कति हुन्छ, के हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो। त्यसको लागि चाहिँ हामीले भिडियो बनाएका छौँ र तपाईँहरूलाई अझै साइप्रसको बारेमा केही बुझ्नु मन छ भने मलाई कमेन्ट गर्नुहोला, सोध्न सक्नुहुन्छ। म तपाईँहरूको क्वेसनको एन्सर अवश्य दिनेछु। र साइप्रसमा के के काम पाउँछ भनेर चाहिँ धेरैजनाले क्वेसन गर्नुभएको थियो। मेरो योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले अपलोड गरेको छु, एकचोटि त्यो भिडियो पनि गएर हेर्नुहोला। अनि र त्यसको बारेमा अझै कुन काममा आउँदा ठिक हुन्छ, के कस्तो छ भनेर अझै बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला र मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला। अनि मेरो युट्युब च्यानल पनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र गरिसक्नु भएको छ भने यसो साथ सपोर्ट चाहिँ गरिदिनु होला। So bye bye.
Bye bye everyone.